उपस्थित यो कार्यक्रममा नेकपा माओवादीका प्रदेशदेखि वडासम्मका सम्पूर्ण नेताहरू, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिदेखिबाट ल्याएर सम्पूर्ण मञ्चमा आसीन एकीकृत समाजवादीका र सम्पूर्ण पाँच दलीय गठबन्धनकै आदरणीय अग्रज मेरा मञ्चमा आसीन नेतागण, अग्रज आदरणीय नेतागणहरू उपस्थित यो कार्यक्रममा यो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पाँच दलीय गठबन्धनको नेता, कार्यकर्ता र सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीहरूमा हार्दिक अभिवादन, जय नेपाल भन्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। मैले धेरै लामो भन्नु केही पनि छैन। विशेषतः आज यो पाँच दलीय गठबन्धनको तर्फबाट आदरणीय दाजु रामजी प्रसाद बराल अहिले सङ्घकै उम्मेदवार हुनुहुन्छ, यो कार्यक्रममा आउने भन्ने थियो र उहाँ चुनावी सभा र चुनाव भर्दैलो कार्यक्रममा लाचोक घाचोकमा भएको कारणले गर्दाखेरि मेरो तर्फबाट म उपस्थित हुन सकिनँ। सम्भव छ म आउन सकेँ भने साँझसम्म लास्टसम्म आउँछु भनेर भन्नुभएको छ। मैले यो भन्न चाहेँ। अर्को कुरा, हाम्रो यो प्रत्यक्षतर्फ रामजी बराल सङ्घमा र प्रकाश बराल यो प्रदेशको उम्मेदवार भएको कारणले गर्दाखेरि उहाँहरू सबै पाँच दलीय गठबन्धनकै तर्फबाट उम्मेदवार यहाँ एकजना मात्रै हामीले उपस्थित गराउन सक्यौँ। तपाईँलाई थाहा छ, चिन्नु भएकै छ। र 31वटा वडा भएको कारणले गर्दाखेरि दुईटै उम्मेदवारलाई हामीले यो यहाँ उपस्थित गराउन सकेनौँ र अब 2 दिन मात्रै बाँकी छ। हामीले प्रचार प्रसार गरेर हिँड्ने दिन पनि धेरै दिन छैन र सम्पूर्णलाई म हार्दिक अपिल के गर्न चाहन्छु भने हामीले यो मङ्सिर 4 गते नै यो हामीले उहाँहरूलाई दुईजनालाई जिताएर हामी मङ्सिरको पहिलो हप्तामा गठबन्धन सत्तामा भएर हामी यही ठाउँमा हामी चुनावी सभा गर्ने हामी जमर्को पनि हामीले गरेका छौँ। तपाईँलाई थाहा छ, मैले 5 वर्ष अगाडि यही चोकमा बसेर मैले अर्को गठबन्धनलाई पनि भोट मागेको थिएँ। आज मैले भन्नै पर्छ, हिजो 5 वर्ष अगाडि 74 सालमा यही चोकमा, सायद त्यति बेला मदन भण्डारीको शालिग यहाँ थियो, त्यो चोकमा मैले हिजो उत्साहका साथ गठबन्धनलाई भोट मागेको थिएँ। त्यो भोट मागेर नेपाली जनताले ठुलो पार्टी बनाएर संसदमा पठाए। प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो। त्यो ठाउँमा 3 वर्षभन्दा टिक्न सकेन। सायद म त्यो संसदमा रहेर एउटा सही संसदको सांसदको हैसियतले त्यो गठबन्धन भयो, त्यो गठबन्धन मात्रै थिएन, पार्टी एकीकृत भइसकेको थियो। पार्टी एकीकृत भएर ठुलो नेकपा भएर नेपाली कम्युनिस्टहरू एक ठाउँमा भएर नेपाली जनताहरू उत्साहमूलक त्यहाँ जाँदाखेरि 3 वर्ष पनि प्रधानमन्त्री चलाउन नसकेर संसद भङ्ग गरेर मुद्दा र मामिलो मुद्दा मामिलो सर्वोच्चमा मुद्दा हालेर यो गठबन्धन त्यहाँ त्यो अहिले रहने गठबन्धनमा रहने पार्टी पाँचै दलले गठबन्धन एउटा एकतिर आन्दोलन र अर्कोतिर हामीले त्यहाँ मुद्दा हालेर हामीले यो संविधानलाई जोगाएर आएको पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि आजको दिनमा मात्रै, आजको यो गठबन्धन मात्रै होइन, हिजो इतिहासलाई हेर्दा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गर्दाखेरि पनि गिरिजा प्रसाद कोइराला म पहिलो संविधान सभा सदस्य यहीँबाट तपाईँहरूले जिताएर पठाउँदा उहाँहरूले सिग्नेचर गरेर ल आजदेखि चाहिँ राजतन्त्रको अन्त्य गणतन्त्रको घोषणा भयो भनेर भन्नुभएको थियो। र इतिहासलाई हेर्ने हो भने हाम्रो गठबन्धन लामो समयदेखि त पार्टीभित्र छुट्टै छुट्टै रहँदाखेरि पनि कतै न कतै हाम्रो डर थियो। र आजको मुलुकले मागेको आवश्यकतालाई हेर्दाखेरि, आज जनताले मागेको आवश्यकतालाई हेर्दाखेरि आज नेपाली काङ्ग्रेस, नेकपा माओवादी, सङ्घीय समाजवादी र राष्ट्रिय जनमोर्चा लगायतका साना पार्टीले यही संविधानलाई हिजो रगत र पसिना 10 वर्ष जनयुद्धकोले रगत र पसिना बगाएर आएको संविधान जति पनि बनेको छ त्यो संविधानलाई जोगाउनको निमित्त यही पार्टी गठबन्धनमा रहेर संविधानलाई बचाएर दुवै पटक संविधान प्रतिनिधि सभा भङ्ग गर्दाखेरि पनि यो 7वटा प्रदेशको सरकार बचाउने पनि यही गठबन्धन पार्टी भयो र संसदमा संविधान बचाउने पनि यो पार्टी भएको कारणले गर्दाखेरि आजको आवश्यकता भनेको यो गठबन्धनलाई दिन जरुरी छ। र मैले नेकपा एमालेका धेरै आदरणीय आमा बुवा एकदम सज्जन र कार्यकर्ता नेताहरू यहाँ हुनुहुन्छ, मैले के आग्रह गर्न चाहन्छु भने आजको परिवर्तन यहाँ हो। त्यसो भएको कारणले गर्दाखेरि आज तपाईँहरूले खुलेर कान खोलेर सुनेर यो गठबन्धनलाई सहयोग गरेर जिताउन म अपिल पनि गर्न चाहन्छु। उहाँहरूले भाषण गर्दाखेरि मनमोहनले म सानो हुँदाखेरि उहाँले 100 रुपियाँ प्रधानमन्त्री हुँदाखेरि 9 महिने कालमा प्रधानमन्त्री हुँदाखेरि 100 रुपियाँ बुढाबुढीलाई भत्ता दिनुभएको थियो। त्यो राम्रो काम भनेर सबै पार्टीले त्यसलाई थप्दै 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 आएर जुनसुकै नेपाली काङ्ग्रेस सत्तामा आउँदाखेरि पनि नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुँदाखेरि पनि त्यो कामलाई त्यो भत्तालाई त व्यवस्थित गर्दै ल्याएर आज 4000 पुग्यो नि, 4000ले पुग्यो, 4000 पुऱ्यायो, काटेको छैन। त्यति मात्रै होइन, भत्ताकै कुरा गर्नुहुन्छ भने अहिले भर्खरै तपाईँ के अरे बिरामी भएको क्यान्सर भएकोलाई 5000 भत्ता अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, जनार्दन शर्मा अर्थमन्त्री हुँदा र हामीले सँगै र संसदीय यही अहिले पनि हुँदाखेरि पनि क्यान्सरको बिरामीलाई 5000 भत्ता अहिले भर्खरै बनाएको स्थिति छ, पास भइसक्यो। तपाईँले वडामा कसैलाई थाहा छैन भने त्यो लागू गर्नुहोला। किडनी मृगौला फेल भएकालाई निःशुल्क उपचार बनाइसक्यो, हामीले त्यसमा आवाज पनि उठायौँ, 5000 भत्ता त्यहाँ पनि भइसक्यो। अर्को कुरा पक्षघात प्रेसरले हानेर पक्षघात भएर चल्नै नसक्ने व्यक्ति कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि फर्म भरेर वडा मार्फत गाउँपालिका मार्फत जानुभयो भने कसैले दलले जिते पनि रोक्न सक्दैन, यो कानुनले बनाइसकेको कुरा हो। त्यसलाई पनि 5000 भत्ता पाउने भइसक्यो। त्यति मात्रै होइन, 5000 भत्ता 75 वर्षमा भत्ता पाउनुहुन्थ्यो आज आमा बुवा दिदीबहिनी दाजुभाइहरूले। श्रीमान गुमाएको जुन दिन जुन उमेरमा गुमाउनुहुन्छ भने पनि भत्ता पाउनुपर्छ भनेर संसदमा पहिलोचोटि मैले बोलेको थिएँ, तपाईँले चिताएर पाउँदा। त्यस पछाडि कानुनै बनेर आइसके पछाडि उहाँहरूले भत्ता पाउनुभयो। साँच्चै भत्ताको कुरा गर्नुहुन्छ भने त भत्ता त सबभन्दा धेरै त्यो पार्टीले लागू गरेको छ नि, किन 100 रुपियाँको मात्रै कुरा गर्नुहुन्छ? किन भ्रमित हुनुहुन्छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू? अहिले त्यति मात्रै होइन, 75 वर्षलाई काटेर अहिलेकै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, जनार्दन शर्मा अर्थमन्त्री हुँदा अहिलेकै सङ्घीय संसदले 68 वर्षमा सबै जात जातिलाई बनायो भत्ता। अब त्यतिले पुग्दैन, सबै बेरोजगारी युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने पक्षमा थियो। यो विकास गर्न पर्थ्यो, विकास लागू गर्न पर्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि संविधानलाई भङ्ग गरेर आज त केपी शर्मा ओलीले के भन्नुभएको छ भने मलाई गाली गर्न मन लाग्दैन, यो एउटा राजनीतिकमा लाग्ने मान्छेले धेरै गुमाएर त्याग तपस्या गरेर आफ्नो जीवन नै चाहिँ आहुति दिएर अर्पण गरेर हिँडेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ भने मैले आजसम्म भनेको त ढिकुरेमा जन्मिएको सानो छाती लिएको ढिकुरे छाती भएको प्रचण्डले देश चलाइरहेछ भन्नुभएको छ। सायद ढिकुरको जति छाती त उहाँहरूको भएर संविधानलाई नष्टै गर्न खोज्नु भएको थियो। आकाश जत्रो छाती बनाएर यो देशलाई हल्लाइराख्नु भएको छ, राष्ट्र अन्तर्राष्ट्र हल्लाइराख्नु भएको छ। आदरणीय पुष्पकमल दाहाल प्रचण्ड यही ठाउँमा जन्मिनु भएको हो र आज साँच्चै भन्दा उहाँले त्यो त्यसरी भन्नुभएको छ होइन, त्यो मूल्याङ्कन सबैले गर्नुभएको छ। र यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्किएर 4 क्लाससम्म पढेर यहाँबाट चितवन झरेसी राजनीतिक जीवनमा लागि पर्नु भएको छ। र जुन बेला जसले राष्ट्र र जनताको निमित्त बोल्छ, जुन बेला जो मान्छेले राष्ट्र जनतालाई चाहिँ समेट्न सक्छ कुनै नेता हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि आज हो नेकपा एमाले भित्र राम्रा कार्यकर्ता छन्, राम्रा सांसदहरू पनि छन्, हजारौँ कार्यकर्ता मूर्खै भए पनि केही बिग्रिन्न अरे, तर एउटा नेता मूर्ख हुँदाखेरि यो संसार सिद्धिँदो रहेछ होइन, धरापमा पर्दो रहेछ। पाँच दलीय गठबन्धन आज संविधानलाई जोगाउन नसकेको भए रक्तपात हुन सक्थ्यो, युद्ध हुन सक्थ्यो। यो स्थितिलाई धानेर ल्याउने गठबन्धन पार्टीलाई आज तपाईँले सबैले जिताउन हुन म हार्दिक अपिल गर्न चाहन्छु। अर्को कुरा लामो नगर्न चाहँदा चाहँदै पनि विकासकै कुरा गर्नुहुन्छ भने दाजुले दाजु युवराज दाजुले बोलेर जानुभयो, मान्य प्रकाश बराल बोल्न बाँकी नै छ। अहिले सबैभन्दा ठुलो गौरवको योजना हामीले अन्नपूर्ण कास्की जिल्लाको पनि अन्नपूर्णमै हालेका छौँ। हो, मैले संविधान 64 सालमा यहीँबाट जितेँ र अहिले पनि मैले उहाँहरूले जितिसके पछाडि मैले विदाई गरेर म आउने हो, त्यस पछाडि मात्रै म भूपू सांसद हुने हो। त्यसो भएको कारणले गर्दा 39 लाखको इस्टिमेट गरेर त बहुप्राविधिक शिक्षालय वडा नम्बर 3 को अन्नपूर्णमै हामीले अहिले चलाइराखेका छौँ। प्लान साइन्स चलेको छ, विशेष प्रोग्राम चलेको छ। त्यसमा यो अन्नपूर्णको 11वटा वडाले मात्रै होइन, भोलिको त्यसलाई नमुना बनाउनको निमित्त हामीले देशैभरिको विद्यार्थीहरू यहाँ पढाएर यहाँको विकास गरेर यो ठाउँमा राखेर हजारौँ हजार विद्यार्थी, लाखौँ विद्यार्थी यहाँ बसुन्, पढुन्, यहाँको हावापानीमा त्यता ताल यता फर्के हिमाल हेर्दै पढुन् र यहाँको विकास पनि त्यस्तै होस् भनेर त्यो देशकै नमुना योग्य यो बहुप्राविधिक शिक्षालय बनाउन लागेका छौँ। त्यति मात्रै होइन, एउटा कृषि पढ्न योजनालाई लिएर पढ्न जानु पर्यो भने घरमा खाएको भएको ढिँडो रोटी खाएर बाबुआमासँग बसेर गोबर फालेर त्यहाँ पढ्न जाउन्, कृषि क्याम्पुर पढ्न जान नपरोस्, कृषि पढ्नलाई यता भेडाबारी जान नपरोस्, बरु देशभरिकै मान्छेहरू, व्यक्तित्वहरू, विद्यार्थीहरू यहाँ आएर पढुन् भन्ने योजनाका साथ हामीले यहाँ ल्याएका छौँ। तपाईँलाई थाहा छ, युवराज दाजु म सांसद हुँदाखेरि बिना मगर खानेपानी मन्त्री हुनुहुन्थ्यो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको थियो भने कास्कीबाट कुनै पनि योजना, राष्ट्रिय स्तरका कुनै पनि योजना आउँछ भने तिमी बुहारी हौ, मन्त्री मात्रै होइनौ कास्कीको, कुनै पनि योजना नकाट भनेर भन्दाखेरि 45 करोडको खानेपानीको योजना यही अन्नपूर्णमा परेको छ। अहिले 3-4वटा गावि यो वडालाई यो कास्की ढिकुर पोखरीको पानी सराङकोटसम्म काशीकोट हुँदै सराङकोटमा लाने भन्ने छ। यस्ता यस्ता ठुल्ठुला गौरवका योजना हामीले यहाँ भएको हालेको कारणले गर्दाखेरि पनि हामीले हार्न पर्ने कुरा पनि छैन र हामीले झुटा कुरा गरेर जाने काहीँ स्थिति जाने पनि छैनौँ। र अबको त्यसलाई परिपूर्ति गर्नको निमित्त सङ्घीय संसदमा रामजी प्रसाद बराल हँसिया हतौडाको चिन्ह लिएर उठ्नुभएको छ। अहिले उहाँ कार्यकारी मन्त्री, अर्थमन्त्रीकै रूपमा हुनुहुन्छ भने अहिले यही परिपूर्ति गर्नको निमित्त अब बाटो खनेका बाटोलाई ढलान पिच गर्नको निमित्त फेरि विकासको लहर फैलाउनको निमित्त फेरि निरन्तरता दिनको निमित्त प्रदेश सभा प्रदेश सभा 3 नम्बर क्षेत्रको प्रदेश सभा 2 मा आदरणीय दाजु प्रकाश बराल रुख चिन्ह लिएर उठिराख्नु भएको छ। उहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु र एमालेका नेता कार्यकर्ता साथीहरूलाई पनि अहिले साँच्चै भन्नुहुन्छ भने यी दुईटा उम्मेदवार हामीले खोजेर पनि नपाउने, इमान्दारिताको हिसाबले, इमान्दारिताको होइन जिन्दगीभरि राजनीतिकमा लागेका दुईटा उम्मेदवार उहाँहरूले हामीले पाएका छौँ। उहाँहरूसँग हामीले काम गर्न पनि सजिलो हुनेछ, विकासमुखी पनि हुनुहुन्छ। राजनीतिक जीवनमा निरन्तरता खटेर हिँड्ने दुईजना उम्मेदवारलाई हामीले जिताउन अपिल गर्दै र फेरि समानुपातिकतर्फ आफ्नो पार्टीले आफ्नो पार्टीलाई भोट दिएर म जिताउन हुन आग्रह गर्दै अन्तमा यो मङ्सिर 4 गते अब 2-3 दिन मात्रै बाँकी छ। सम्पूर्ण युवा पङ्क्ति, सबै राजनीतिक दल मित्रहरू र सबै आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूले मत नबिग्रिने तरिकाले आफ्नो पार्टीलाई प्रत्यक्षमा हँसिया हतौडामा र रुखमा र समानुपातिकमा आफ्नो पार्टीलाई भोट दिन म आग्रह गर्दै बिदा हुन्छु। हार्दिक अभिवादन। जय नेपाल, लाल सलाम।
राजेन्द्र त्यहाँ लेखेछ हेर्नुहोस् त।